गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो चेकआउट गर्ने दिन। तर चेकआउट गर्नुभन्दा अगाडि चाहिँ ब्रेकफास्ट खाएर, घुमघाम गएर, फेरि खाएर, अनि सामान बोकेर पैसा तिरेपछि मात्रै चेकआउट हुन्छ। अब खै ट्याप ट्याप सेन्ड, पैसा तिर्नुको लागि त ट्याप ट्याप सेन्डबाट पैसा फेरि ट्रान्सफर गर्नु पर्यो गाइस, हो कि होइन भन्नु त?
अब ट्याप ट्याप सेन्डमा रेट बढेको छ, गरिहाल त।
रेट कति छ अरे अहिले?
आज 189।
189। ल फेरि गर्नु पर्यो गाइस, ट्याप ट्याप सेन्डबाट ट्रान्सफर। ल अब जाउँ। ब्रेकफास्ट सेकफास्ट खायो, फेरि लुगा फेरियो। सृजनाले मसँग म्याचिङ हुने भएर मलाई पहेँलो लुगा दिई नक्कलीले, खै के गर्नु र। ओके, सो आज चाहिँ हामी यहाँनिर चेकआउट गर्नुभन्दा अगाडि चाहिँ घुम्नु आएको, यो अम्ब्रेला स्ट्रिट भन्ने ठाउँमा आएको छौँ है। यो चाहिँ एकदमै टिकटक फेमस स्ट्रिट रहेछ। सो
शनिबार चाहिँ धेरै हुन्छ होला क्या यहाँ मान्छे।
है, डेन्जर हुन्छ होला नि।
कतादेखि आउँछ नि टिकटक बनाउनु। लुगा लगाएको राइन तिम्रो भनेको, तिम्रो छोराले भनेको।
लुगा लगाएको रे बिचरा।
बाबा के हो बाबा?
राइनो।
के यसले लुगा लगाएको छ छैन? बाबा, यसले लुगा लगाएको छ छैन?
लुगा लगाएको छ? ल। टाइगर। स्टोन पार्क रहेछ। हिजो हामी गएको। अब अन्डर my umbrella भन्नेमा टिकटक बनाउनु पर्ला नि।
त भरे यसरी खिच्दिनु न, हेर्नु न।
उसलाई भन्नु पनि पर्दैन कि, उसले आफै खिचिदिन्छ। उसलाई भन्नु पर्दैन, he's a photographer, okay?
त्यही पनि।
उसलाई कसरी एङ्गल मिलाउनेहरू सबै थाहा हुन्छ।
बसेर चिया खानु पाए नि हुन्थ्यो है, यस्ता बसेर।
म त को लडेछ भने, म त त्यसको टाइप हाने कि क्या भएको कि एकछिन त।
स्विमिङ भनेर चाहिँ
तपाईँले हो?
ल, ल।
डल्फिन।
डल्फिन पनि हुन्छ यहाँ?
यहाँ कहिले झुकेर आउँछ होला नि।
आच्छी, आउँछ र? हात्ती। आहा। जाऊ, जाऊ, हितु पनि त्यो देऊ त, त्यो रातो। बेबी, यसो मात्रै न, म फोटो पनि खिचिदिन्छु। ल, जाऊ, जाऊ, फोटो खिच्ने। केटी हो कि केटा हो यो हात्ती? दाइ, यो केटी हो कि केटा हो? दुइटै केटी हो?
केटाको सिङ, केटाको दाह्रा हुन्छ।
हितु जाऊ त, एउटा फोटो खिच्ने। उचो हाम्रो खिच्नु नि। हितु, ए।
फोटो। म पनि आउँछु कि।
मेरो फोन।
सन्देश, यता आऊ।
हात्ती।
हात्तीले पैसा उठाउँछ?
उसले उठाउँछ अरे, उता।
उसले उठाउँछ अरे, उसले उठाउँछ अरे।
देऊ न साने, डराउँछ हौ अब।
मिकी, के दिएको?
ए,
सन्देशले दिने रे, सन्देशलाई दिनु देऊ। सन्देशले दिने रे, ओइ। ल, ऊ सन्देश र दिदीले, बहिनीले दिने।
ल, ऊ त। ल, देऊ, देऊ।
सन्देश देऊ। ल, उता जाऊ न, उता जाऊ त। ऊ देऊ। गुड। अब एउटा चाहिँ राशीले देओस्।
उता। यता, यता, यता।
गुड हात्ती।
उसले दिँदैन सर।
राशि, उसलाई देऊ रे, अर्कोलाई देऊ रे।
उसले त गर्दैन।
यो चाहिँ अर्को हात्तीलाई ल।
मिकी, मिकी देऊ एउटा।
दियो?
यसलाई देऊ, उसलाई देऊ।
ए, मिकीले दिने रे। मिकी, उसलाई देऊ। मिकी।
गर्दैन अरे हौ।
उसले गर्दैन अरे क्या, उसलाई देऊ रे क्या। ल ल।
ल।
ओ my God, सेबास, कति ज्ञानी हात्ती हो।
बोकिदेऊ।
ल
यो।
हो।
यहाँनिर हाम्रो सृजना म्याडमले चाहिँ नि त, म यता बसौँ।
चिप्ले किरा भन्छ यार यसलाई चाहिँ।
मिठो
लु त यहाँ हामीले
चिप्ले किरा अर्को, यो चाहिँ शङ्खे किरा।
होइन हौ, सङ्किरा नै भनौँ न।
ए घोङ्गी,
सङ्के हो क्या, सङ्केको सन्तानै हो क्या।
नेपालीमा शङ्खे, अनि घोङ्गी पनि भन्छ। घोङ्गी, घोङ्गी फेमस।
खै कस्तो हुँदो रहेछ देखाउ त, आँगन त मासु चाहिँ।
सिफुड
खेतमा हुन्छ है।
खेतमा अनि खोलामा भयो बगेको, लहरमा।
हजुर खै देखा त मासु कस्तो हुँदो रहेछ आँगन त।
यो टुथपिकले निकाल्नुपर्छ होला हौ।
ओइ सिजना आँगन न, मासु देखाउ न।
एकछिन म निकाल्छु।
ओइ के भयो, मासु देखाउ त आँगन निकालेर।
हाम्रो बुवाले त के पो पर्छ।
खै देखाउ त, यता यता देखाउ न। अनि डिट्टो चिप्ले किरा त हो नि यार। टेस्ट चाहिँ कस्तो रहेछ टेस्ट?
त्यो चाहिँ मिठो हुन्छ। अब कसरी भन्नु मैले?
मासु जस्तो कि भेगुदा जस्तो कि
भेगुदा त खाएको माछा जस्तो माछा।
माछा? ए त्यसो ड्राई होला नि, मासु जस्तै।
यो
सन्देशले हेरिरहेको छ छक्क परेर। सन्देश खानुहुन्न है त्यो?
अघि खाइसक्यो अलिकति।
मिठो लाग्यो?
मिठो लागेन निकाल्नु
लागेन अरे। तिमीहरू ट्राई नगर्ने?
ट्राई गर्नु एउटा।
अब भोलि पर्सि कहिले जाने बिरामी भयो भने टेन्सन हुन्छ।
सन्देश लड्छ है, बी केयरफुल।
एकदम डाइट हुन्छ,
एकैचोटि घाँटीमा पस्छ।
एकदम डाइट हुन्छ।
क्याल्सियम होला नि।
क्याल्सियम।
मिठो चेक गरौँ। स्नेल।
म खाएको खाइ गरेँ है, मिठो भएर।
टिकटक लागि खिच न अनि हाल टिकटकमा।
ल अबे खाएँ। सिर्जना निङ्लेखुको छोरीले पनि चिप्ले किरा त खायो, सँग किरा
गुङ्गी यसरी हेर न, फेरि खान्छ हेर न। उसले यो खाने बित्तिकै यी हेर न मागेको।
मासु भएर मागेको नि। हे प्रभु। ल दाइलाई पनि खुलाइदियो। दाइ
ल खायो खायो
दाइले पनि खुवाउँछ, म खुवाउँछु।
म खाएँ अघि रे,
खायो।
सन्देश लड्छ है।
ऊ यी आफै हात तानेर खाँदैछ।
अझै खाने रे। अब नखुलाउ धेरै, अब जानु।
बल्ल
अनि घर देख्न सक्नुहुन्छ होला, घर देखाउनु होला।
थारूको गाउँ रे
यो चाहिँ भर्खर बनाएको, यो चाहिँ टिपिकल होइन।
त्यो चाहिँ थारूको भन्छ होइन।
होइन, यो चाहिँ टिपिकल होइन। टिपिकल आउँदैछ, ऊ अर्को आउँदैछ अगाडि।
टिपिकल आउँछ अगाडि।
ऊ देखाउनु आइनामा।
उ यो है।
यो परालको छाना अनि बाँसको अनि लिपेको, यो चाहिँ टिपिकल थारू घर हो।
Duck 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 duck
तल उनीहरूको पिजन फुड छ माथि।
black duck
ए हो नि।
परेवा घर
kitchen
यो चाहिँ हजुरको हिरमला।
काँक्रामा सोच्नु
ए अनि यहाँबाट बाघ आउँदैन?
बाघहरू फेन्स छ, त्यसले गर्दा आउँदैन,
ए
पस्दैन।
आउनु चाहिँ आउँछ,
सक्यो भन्दा सक्यो।
आउँदैन।
पहिला चाहिँ आउँथ्यो।
हात्ती आयो, हात्ती आउँछ
पहिले हात्ती चाहिँ जङ्गली हात्ती आउन सक्छ जाडो महिनामा।
यहाँ, आक्रमण गरेको छैन।
आक्रमण चाहिँ गरेको छैन, धानहरू त्यही लेज खाइदिएको छ, त्यो ग्रोसरी कुराले
chicken.
लेज चाउचाउ।
Flying chicken.
त्यो खान्छ।
हजुर।
Flying chicken.
यसको खै निकाल्नु त एकछिन। अँ ए यहाँ न, यहाँ यहाँ यहाँ। ए thank you, it's for you भन्दैछ। Thank you. यो चाहिँ के हो नि खास गरी?
त्यो टीहरू राख्ने होला क्या, सजाउने कि त्यो के
ए हो, यसको चाहिँ कति हो?
500 रुपियाँ।
ए।
के लग्न आँट्यो? म त एउटा झोला पो लगाउँ कि क्या। बेबी यहाँ हेर, ए चेन त कति सानो रहेछ नि, च्यातिँदैन नि है।
नाइ।
अर्को छैन, यो लास्ट पिस हो।
नाइ छैन, जितो हो। यो धागो हो, मान्छेबाट राख्नु।
यसको चाहिँ कति हो नि? कान्छा कान्छा
यो साइजहरू छ बहिनी, यो सानो सानो साइजहरू
खै त तिमी लाई निकालेर।
सबभन्दा सानो साइज कति हो?
ए वाउ, ल बाबालाई लग्दै एउटा।
38 दिनु त ल।
यो कसले कहाँ बुनेको कि के हो?
यो चाहिँ किनेर ल्यायो।
ए किनेर ल्याएको?
त्यो टी सर्टको कति हो?
1000 रे। यही लग्दैन बाबालाई।
एउटा ममलाई पनि लगिदिन्छु, ममलाई लगिदिनु पऱ्यो नि फेरि एउटा।
फेरि त्यो टी सर्ट राम्रो क्वालिटीको हो है। मम्मीले यो क्याप लाउँदा हुँदैन दिदी?
ए क्याप त।
यो टोपीको चाहिँ कति हो नि? ल
700को दिनु।
700। यो हेर न, यस्तो यस्तो रहेछ।
यो लगाउनु,
ए यो सन्देश चाहिँ यताउता धेरै नगर न बाबा, डुङ हुन्छ, गाडी आउँछ।
एलिफेन्ट छैन?
I know गाडी।
ऊ अरू पछाडि छ।
यस्तै टोपी लाउनु पर्ला है। यसको कति हो टोपीको?
अँ 1000 रे मम्मी र बाबालाई है। दिदी यो केटीहरूले पनि यही टोपी लाउँछ? यो स्मल साइजमा छ,
तिमी लाउँदा के गर्दैन? यो स्मल नै छ हौ।
राशिको टाउको साइज हो क्या तिम्रो मम्मी।
सानो
खै लाउ त राशि कस्तो देख्छ? टाइट हुन्छ?
यो मेरो ब्याग।
छैन, ठिकैको छ।
ए अँ ल सासु ससुरालाई चाहिँ यो लगाइदिनु पर्ला।
दामियाङ। दामियाङ
मम्मीको टाउको उसको जरुरत छ र?
मम्मीको टाउको ठुलो छ नि, राशिको टाउको सानो छ।
अनि के भनेको त नि, यो भन्दा ठुलो लाउनुपर्छ होला।
अट्छ क्या, ठ्याप्प अट्छ, किनभने मम्मीको टाउको चाहिँ राशिको जस्तै छ, त्यो टाइट छ क्या, बुझेनौ? राशिलाई टाइट भयो अरे, मम्मीलाई ठिक्क हुन्छ। दिदी यो घुर यो चाहिँ के हो नि?
चरा गुड।
ए गुड पो हो?
गुड हो।
खै त बच्चा छैन त नि।
Nest of the weaver, है।
बाजे र बज्यूलाई लाने।
हिजो हजुर टेलरबाट भन्नुभएको थियो नि, यो उइभर हो।
अँ है विभर न, म यो किन्छु। दिदीले मिलाएर दिनुहुन्छ होला नि, बिचरा तपाईँलाई पनि अप्ठ्यारो होला, तर यति धेरै गुटुटुटु आएछ।
तिनवटा तिनवटाको मिलाइदिन्छ त
तपाईँले एकछिन।
कति हो? म सोचिहाल्छु।
अनि मेरो मात्रै भए त अलिक मिलाउनु हुन्थ्यो। अब समूहको पसल हो, सबैजनाले घर घर गर्नुहुन्छ, त्यो मिलाउनु त अलिक गाह्रै नै पर्छ।
ए ए हो, खै लौ त।
यो मेरो।
मिलाउनु मिल्दैन ब्रदर।
बहिनी लगाएर यो यस्तोमा त खासै मिलाउनु मिल्दैन हौ।
अँ
ल ठिक छ।
यो दुई सय त उयो किन उयो गर्नु यो गाउँमा।
अँ यता हेर त, अँ यता हेर त, सन्देशलाई त्यो चाहियो अरे फेरि।
Great, huh?
ए फेरि 40 साइजको त यति सानो छ त।
Oh, looks great.
यो किन्ने निकालेको त रिसाउनु त।
दिदी यो पनि रे
किन माग्छ होला नि? You want cap?
यो पनि ठुलो छ।
लाउँदैन हौ तिम्रो छोरा, लाउँदैन, टोपी नै लाउँदैन।
अँ।
ए पङ्खा पनि रहेछ, यसो म्युजियम रे। ए यो थारू कल्चरको अर्नामेन्ट्सहरू रहेछ। अँ चामल। अनि यो यस्तो कान्छा ऊ छेपारे रहेछ सानो। वा टोइलेट होइन बेबी, त्यहाँनिर खाना पकाउने हो चुला। बे फोटो खिच्देऊ न एउटा, बोल्नु पऱ्यो। हेलो नमस्ते, नेपाली बोल्नुहुन्छ? ए नेपाली बोल्नु हुँदैन?
आउँछ।
आउँछ। ए ऊ खस्यो पैसा गोजीबाट। तपाईँको घर हो यो? ए यो हो घर भित्र? ए तपाईँ यता सुत्नुहुन्छ? के पकाउनु भएको?
माछा।
यो खाने? ला किन रिसायो उता? यो चाहिँ के हो?
उता भाइ दाइको
को रिसायो? म त डर पो लाग्यो।
होइन।
यस्तो खान्छु कि।
हो ल ल वा
अनि त्यो बेला
सुँगुरको मासु चाहिँ म खाँदिनँ।
Very very yummy.
है।
खोर्सानी पुरा दिनु। यहाँ दिनु होइन, नमार्नु।
ल, अब चाहिँ हामी चेकआउट गर्नुभन्दा अगाडि चाहिँ खाना खाएको।
यो पनि दिनु। मेरो अनुहार।
यतै राख, यतै राख।
रोटी पनि खान्छ, रोटी।
अँ।
ल देखाऊ है मलाई। ल, म चाहिँ यसरी एकचोटि काट्नु नि, फेरि खिचौँ ल। फेरि खिच्नु भयो। ल, अब भात चाहिँ यसरी।
हिटो गम गम खाऊ है। है हितेश, खाऊ है, त्यहाँ त्यति मात्रै हो, अझै अर्डर गर्नु पाउँदैन।
तिमीले सुँगुर सोधेर सुँगुरको आएको।
हँ?
सुँगुर मैले गरेको।
सिर्जना सुँगुरको मासु खाने त क्या, त्यसरी मैले चाउमिन मगाएको मेरो लागि। बिचरा दाइ। दाइ।
मिठो छ।
फ्याक्ट्री रे फ्याक्ट्री। ल, एकछिन बाह्रसिङ्गे फ्याक्ट्रीमा आएको। यो बियर खाने टोलीहरूको लागि ठिक हुन्छ, हामी त बियर पनि खाँदैन, सियर पनि खाइँदैन। ल, त्यहाँभित्र बनाउँदो रहेछ बियर सियर। सिर्जना पनि आउँदैछ गाइस। यो सिन चाहिँ एकदमै राम्रो रहेछ यहाँनिर। ल। बियर खाने होइन दाइ? चिसो। बियर खाने आएको।
यहाँ उस्तो चाहिँ लेख्छ।
कति मन परेको हौ। कसले पार्यो नि फेरि, यो बच्चाहरूले पार्यो कि ठुलो मान्छेले पार्यो? ल, अब चाहिँ हाम्रो चितवनको ट्रिप पनि ओभर भयो है, एकदमै रमाइलो भयो। तपाईँहरूले पार्ट 1 पनि हेरेको छैन भने हेर्नुहोस् ल, पार्ट 1, पार्ट 2 अनि पार्ट 3 हो, यो चाहिँ पार्ट 3 हो। अनि ओ my God, उज्जवल सृजनालाई चाहिँ धेरै धेरै धन्यवाद है। अब मेन भनेको त अब सृजनाले यो प्लान गरेको थिएन भने हामी यता गइँदैन पनि थियो। अनि नम्बर 2, उज्जवल सोल्टीको गाडी थिएन भने हामी कसरी जान्थ्यौँ? अब गाडी हायर गरेर है जान्थ्यौँ होला, त्यही पनि अलिकति ट्रिप अलिकति खल्लो हुन्थ्यो है। सो आफ्नै साथीले है मजाले हामीलाई राइड दिँदाखेरि चाहिँ आनन्द हुँदो रहेछ है। बाटो जति नै गडाङ गुडुङ गडाङ गुडुङ भए पनि अलिकति मनमा चाहिँ रिल्याक्स भएर है, चट्ट लगाएर फ्री महारानी भएर मस्ती इन्जोय गर्नुहोस् है, होइन, छाती फुल्लाएर इन्जोय गर्नु चाहिँ पाइँदो रहेछ भन्नु खोजेको है। अब चाहिँ धेरै छैन, अब युके जाने बेला पनि भइसक्यो गाइस है। अलिकति मनमा ढुङ्गा अलिकति कस्तो खल्लो भइरहेको थियो कि यति बेला। अनि मलाई त्यति साह्रो जोस जाँगर पनि चलेन कि, टु बी अनेस्ट है। अनि थाकेको पनि थिएँ। त्यही पनि यस तपाईँहरूले यो ट्रिप इन्जोय गर्नुभयो भने यसो चट्ट लगाएर थम्सअप अनि सब्सक्राइब हानिदिनुहोस् ल। हस् त, धन्यवाद।
जानुपर्छ नि गाडीमा। कोमलको माछा भन्छ त्यहाँ, होइन?
उसले देखायो फोटो।
We are here. Oh my God. यस्तो गर्मी भएर चिसो ठन्डी ठन्डी।